नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही दिन अघिदेखि बाढी र पहिरोले दिएको पीडा झन्झन जटिल बन्दै गएको छ। उद्धार र राहतको काम जुन गतिमा हुनुपर्ने थियो त्यसरी हुन नसक्दा कैयौंको ज्यान गएको छ, कैयौंको बिचल्ली भएको छ। अझ भनौं, देशैभरि बाढी, पहिरो र डुबानको पीडा छ अहिले। खास गरी मध्यपश्चिम र सुदूरपश्चिमका कैयौं भूभाग जलमग्न भएका छन्। बाढीले कति क्षति पुर्याएको छ त्यसको यकिन आँकडा अझै आइसकेको छैन। कैयौं प्रकोप प्रभावित क्षेत्रमा राज्यको उपस्थिति नै देखिएको छैन। बाढीले वितण्डा मचाएको यति दिन बितिसक्दा अहिलेको अवस्था कस्तो छ, आज हामी यही विषयको फलोअप गर्दैछौँ। अविरल वर्षासँगै आएको बाढी र पहिरोले कैयौंको ज्यान लिएको छ, कैयौंलाई घाइते बनाएको छ, कैयौंको बास उठाएको छ अनि कैयौंको सर्वस्व चुडेर उजाड बनाइदिएको छ। वर्षापछि असामान्य बनेका मुलुकका कतिपय ठाउँको जनजीवन अहिले पनि सामान्य बनेको छैन, उस्तै छ। बरु घरबार विहीन बनेकाहरू, आफन्त गुमाएकाहरू र बेसहारा बनेकाहरूको अवस्था दिन प्रतिदिन झन्झन दयनीय बन्दै गइरहेको छ। बाढीको सबैभन्दा बढी पीडा दिएको मध्यपश्चिमका जिल्लाहरूको अवस्था भोग्नेहरूले मात्रै महसुस गर्न सक्छन्। खास गरी सुर्खेत र बर्दियाको अवस्था कहाली लाग्दो छ। सुर्खेतको तातोपानी, लेखपुरा, हरिहरपुर लगायतका स्थानमा अझै पनि थुप्रै मानिस बेपत्ता छन्। निरन्तरको वर्षा र बाढीका कारण जिल्लाका कतिपय गाविस अझै सम्पर्कविहीन बनिरहेका छन्। राहत त परको कुरा, कतिपय गाविसहरूमा प्रभावकारी रूपमा खोजी कार्य समेत हुन सकेको छैन। सुर्खेतमा मात्रै मृत्यु हुनुको संख्या 34 पुगेको छ अनि 108 जना हराइरहेका छन्। बर्दियामा पनि पीडा उस्तै छ। 22 जनाको ज्यान गएको पुष्टि भइसकेको छ अनि हराएकाहरूमध्ये 15 जना अझै फेला परेका छैनन्। विपदपछि आफ्नो थात थलो छाडेर विभिन्न ठाउँमा शरण लिइरहेकाहरूको अवस्था पनि कम दया लाग्दो छैन। उनीहरूले ओत लाग्ने ठाउँ र छाक टार्ने खाद्यान्न त जसो तसो पाएका छन्, तर त्यसभित्र लुकेको पीडा शब्दमा व्यक्त हुन सक्दैन। उता दाङको अवस्था त्यस्तै दयनीय छ। वर्षापछि बौलाएको बबैले आसपासका गाउँहरू बढारेर लगेपछि बस्तीको भग्नावशेष मात्रै बाँकी छ। बाढीबाट जसो तसो ज्यान जोगाउन सफल भएकाहरू कहीँ कतै हराएका आफन्तजन र सम्पत्ति भेटिहालिन्छ कि भन्ने आशमा भग्नावशेष बनेको आफ्नै वासस्थान खोतलिरहेका छन्, तर केही भेटिएको छैन। बाँकीका कतिपय ठाउँको हालत त्यस्तै छ। नेपालगञ्जबाट नजिक रहेका बस्तीहरूमा त राहत र उद्धारका केही प्रयास भएका छन्, तर दुर्गमका कतिपय बस्तीहरूमा प्रशासन पुग्नै सकेको छैन। बरु पीडितहरू आफै ज्यान जोगाएर सुरक्षित स्थानतर्फ लागेका छन् र बाढी पीडित तथा उनीहरूको अवस्था देख्नेहरूको एउटै गुनासो छ, राहत वितरण कार्य चुस्त हुन सकेन। हुन त उद्धार र राहतका लागि राष्ट्रिय बहस भएको छ, सरकारी प्रतिबद्धता आएको छ र विशेष समिति पनि गठन भएको छ, तर त्यसको प्रभाव प्रकोप प्रभावित स्थलमा अझै देख्न पाइएको छैन। बाढीले बाटो र पुल पुलेसा बगाएपछि सम्पर्क टुटेकाहरू उही अवस्थामा छन् अनि प्रकोप स्थलमा दुर्गन्ध फैलिएको छ। जति दिन बित्दै गएको छ उति नै महामारी फैलने डर र त्रास पनि बढ्दै गएको छ। बाढीले हजारौंको बिल्लीबाट भएको छ। बाँके, बर्दिया लगायतका ठाउँहरूमा रुवाबासी चलिरहँदा सप्तरीमा पनि सयौं घर डुबानमा परेको छ। पीडितहरूको अवस्था यति दयनीय छ कि उनीहरूले भोगिरहेको पीडा सहज रूपमा शब्दमा व्यक्त गर्न समेत सकिँदैन। घरबास बाढीले बगाएपछि विभिन्न ठाउँमा आश्रय लिएर बसेकाहरूको पीडा र राहत तथा उद्धारका लागि भएका प्रयासको बारेमा थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, वर्षासँगै आएको विपद र त्रास कहाली लाग्दो बनेको छ। खास गरी मध्यपश्चिमका तराई क्षेत्रको अवस्था निकै भयावह छ। यति बेला राहतको पर्खाइमा खुल्ला आकाशमुनि भोक भोकै रात काट्नुपर्ने बाध्यतामा छन् कतिपय अहिले पनि। देशको यति गम्भीर र पीडादायी विषयमा संसद र सरकारमा पनि बहस चलेको छ र पनि सम्बन्धित ठाउँमा सरकारको संवेदनशीलता अझै महसुस हुन पाएको छैन। गाँस, बाँस र कपासको लागि उनीहरू गुहार मागिरहेका छन्। दिन बित्दै जाँदा प्रभावित क्षेत्रमा दुर्गन्ध फैलन थालेको छ र रोगको महामारी फैलन सक्ने खतरा समेत बढेको छ।
बाढीले उठीवास बनाएकाहरू यसरी समय काट्दैछन्। काट्नु त के र, जबरजस्ती कट्दैछ समय। खाँदा खाँदाको घर बगेपछि, भरभरको सम्पत्ति डुबेपछि अनि जाने ठाउँ कोही नभएपछि एउटै छानोमा धेरै अटाउने स्कुल त हो। पानीले नभेटेको ठाउँमा पाटी पौवा स्कुल जे जे छन् त्यही त्यही छन् बाढीले तहस नहस बनाएकाहरू।
बर्दिया जिल्लामा बबई नदीमा बाढी आउँदा यहाँ बीसौँ हजार मान्छेहरू प्रभावित भएका छन्। तर त्यसमध्येमा यो गुलरिया नगरपालिकामा रहेको बबई बहुमुखी क्याम्पसमा अहिले करिब 700 भन्दा बढी बाढी पीडितहरू आएर यहाँ आश्रय लिइरहेका छन्। यहाँ अहिले महिला, वृद्ध, त्यसै गरी सुत्केरी, 4 दिनका सुत्केरी समेत यहाँ चिसो भुइँमा सुतेको अवस्थामा पनि राज्यले कुनै पहल गरिरहेको छैन र उनीहरू अहिले चिसो भुइँमा सुत्न बाध्य भएका छन्।
भर्खरको सुत्केरी ज्यान आफ्नै घरको मजेरीमा मिठो मसिनो र पोसिलो खाने बेला खै के सुनाऊ यहाँ के हालत छ। आफ्नो मातृ ज्यानको कुरा भए पो सानो बच्चा छ, उसलाई केही नहोस्। जस्तो विपत्ति भए पनि आङ ढोक्नै पर्ने र खाना खानै पर्ने। बाढीले कस्तो अविगत बनायो, जेनतेन जुटेको खाना पनि पातमा खानुपर्ने। बाढीले घरगोठ मात्रै बगाएन, कतिका आफन्त बगायो, श्री सम्पत्ति बगायो, भएका वस्तुहरू पनि बगायो। अब बस्तीमा दुर्गन्ध फैलिँदैछ क्रमशः। मरेका वस्तुहरू र मरेका मान्छेहरूकै दुर्गन्ध हो त्यो। यो अवस्थालाई व्यवस्थित गर्न नसक्ने हो भने फेरि महामारी नआइपुग्ला भन्न सकिन्न। यतातिर हामीलाई सुन्न कोही आएको छैन। कहाँ छ देश, कहाँ छ सरकार? यो हालतमा नहेरेको सरकार कहिले हेर्छ? यो उनीहरूको आक्रोश हो।
हाम्रो केटाकेटीले खानाबाट भोकले मर्दैछन्, गर्दैछन्। हामी वृत्त भइन, हामीलाई भागाभाग भइन, हामीलाई बचाउन कोही भएन। यो राज्यले हामीलाई हेर्दै हेर्दैन।
तर हेर्नु पर्यो राज्यले हामीलाई जसरी हेर्नु नै हेर्नु पर्यो। आज यस्तो दुःख पर्दाखेरि राज्यले हेर्दैन भने कसले हेर्ने? हेर्नु पर्यो राज्यले। आज हामी विरक्त परेका छौँ। आज खाने घाँस बस्ने बास केही छैन। हामीलाई यस्तो दुःखमा राज्यले हेर्दैन भने कहिले हेर्ने भयो? अब हेर्नुपर्छ राज्यले हामीलाई जरुर गरी हेर्नुपर्छ। हाम्रा लुगा लत्ता केटाकेटीलाई नयाँ भोगा छन्, लुगा लत्ता छैन, केही छैनन्, ओढ्ने सिरक छैनन्, केही छैनन्। कसरी बस्ने कसरी खाने यो राज्यले हामीलाई हेर्नै पर्यो। हो भनेपछि राज्यले हेरोस्, होइन भनेपछि राज्यले एउटा हामीलाई एउटा प्रधानी दियोस्।
के छ र उनीहरूसँग? त्यही आक्रोश मात्रै त बाँकी छ, बग्नु त छँदैछ नि जस्तो आइपर्छ त्यस्तो।
खपरामा बैठल कोई वैसे लड़का बच्चा ले रात भर भूखे मुली, दिन भर हमरे वास्ते खेलाली, संझा के पानी हटल तब जाके अब ऐसे लड़का वही दिन का करी, केहू चिउरा बाजार से किन के खैने, कोई बिस्कुट खैने।
हाम्रो गाउँमा अहिलेसम्म कुनै पनि सङ्घ संस्थाहरूले राहत बाँड्न आएका छैनन्, सरकारी संस्थाले पनि दिएको छैन, सरकारले पनि दिएको छैन। अहिलेसम्म हामीहरू भोकै छौँ र आज चाहिँ अचानक चाहिँ एउटा संस्थाले, चाइनिज संस्थाले राहत बाँड्न आएको थियो। त्यो राहत चाहिँ सिडिओ साहबले चाहिँ बाँड्न नदिएर चाहिँ आफ्नो कब्जामा लिएर जानुभयो। हामीलाई धेरै नै दुःख लाग्यो।
यो बर्दियाको मात्रै समस्या होइन। जहाँ जहाँ बाढीले बढार्यो बस्ती, ती सबै क्षेत्रमा हालत ठ्याक्कै यस्तै हो। उनीहरूलाई राहत मात्र होइन, अब त उचित पुनर्वासको व्यवस्था हुनुपर्छ। ती क्षेत्रहरूमा स्थानीय प्रशासन अलि बाक्लै पुगोस् अनि केन्द्र सरकार पनि पुगोस्। बेला बेलामा, बेला न कुबेला, ठाउँ न कुठाउँ पैसाको खोलो बगाउने गैर सरकारी निकाय पनि देखिँदैनन् यो विपत्तिमा। यहाँ सबैको सहयोग खाँचो छ उनीहरूलाई यो अवस्थाबाट उतार्नुको लागि।
हुन त हाम्रो प्रशासनिक संयन्त्र र विपद व्यवस्थापनको पाठो निकै फितलो छ, कमजोर छ। तर पनि बाढी पीडितहरूका लागि सरकारी तवरबाट जति गर्न सकिन्थ्यो त्यति हुन सकेको छैन। अनि प्रभावित क्षेत्रको अवस्था निकै कारुणिक बनेको छ। बाढी पीडितको नाममा मिठो भाषण दिने र प्रतिबद्धता व्यक्त गर्ने प्रतिस्पर्धा चलेको छ, तर व्यवहारमा त्यसको अनुभूति मिलेको छैन। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, देशले भोगिरहेको विपदले निकै ठूलो पीडा दिएको छ। जिल्ला जिल्लाबाट बाढी, पहिरो, डुबान र जनधनको क्षति भएको खबर आइरहँदा यो राष्ट्रिय मुद्दा पनि बनेको छ। यति हुँदाहुँदै पनि प्रभावित स्थानका नागरिकहरूको रुवाबासी रोकिएको छैन। बाढीले आफन्त गुमाउँदाको पीडा, आफ्नो भन्नु सबै लोटिँदाको पीडा अनि बोक बोकै खुला आकाशमुनिको बास, घाँस, बाँस र कपासकै समस्या छ। एकातिर उनीहरूको पीडा यस्तो छ, अर्कोतिर राहतको नाममा राजनीति भएको महसुस भइरहेको छ।
केही दिन पहिले गृहमन्त्री बर्दिया नै पुगेर आफ्ना मातहतका निकायलाई निर्देशन दिएका थिए, चाहिने जति सब कुरा सरकारले उपलब्ध गराउनु।
टेन्टहरू, पालहरूको कति आवश्यकता पर्छ, खाने चिजको आवश्यकता कति पर्छ, डाक्टरको आवश्यकता कति पर्छ, बाटो कहाँ तुरुन्तै बनाउनु पर्ने, त्यसको निम्ति के आवश्यक पर्छ, यदि जम्मै कुराहरू तपाईँहरूले यहाँ एस्टिमेट गरेर केन्द्रमा पनि खबर गर्नुहोस्। यहाँ नेपालगञ्ज क्षेत्रीय पोस्ट हामीले खडा गरेका छौँ, त्यहाँ पनि तपाईँले गर्नुहोस्। 2-4 दिनभित्रमा हामीले सबै उपलब्ध गराउँछौँ र 10 दिनभित्रमा यहाँ पूर्ववत अवस्थामा नल्याए पनि अब बर्दियाका जनताको जीवन स्तर अब सुरु भयो, सुचारू भयो भनेर भन्ने हामी गराउनको निम्ति प्रतिबद्ध छौँ। हामीले गर्न त बाँकेमा पनि पर्नेछ, सुर्खेतमा पनि पर्नेछ, दाङमा पनि पर्नेछ।
त्यसैको भोलिपल्ट संसदमा बाढीले बिचल्ली पारेकाहरूको सरकारले बेवास्ता गर्यो भनेर चर्का चर्किने भयो। उनीहरूले अब केही दिनको लागि संसद स्थगित गरियोस् र हामी सभासद पनि त्यहाँ पुग्छौँ पनि भने।
यो बेलामा एकातर्फबाट सरकारले यो समस्यालाई सम्बोधन गर्नको लागि ठोस कार्यक्रम ल्याउन जरुरी छ। अर्कोतर्फबाट सभासदहरूलाई एकपटक जनतासँग जोड्ने, यो आपतको बेलामा फिल्डमा जाने स्थिति पनि सिर्जना गर्नुपर्छ। हामीलाई थाहा छ, सभामुख महोदयको नेतृत्वमा संविधान निर्माणको कामलाई प्रतिकूल असर नपरोस् भनेर असोजको पहिलो हप्तामा संविधानको पहिलो ड्राफ्ट ल्याउने कुरालाई केन्द्रित गरेर हामी जिल्लातर्फ पनि गएका छैनौँ। तर संविधान निर्माणको त्यो महत्त्वपूर्ण कामलाई ध्यान दिँदा दिँदै यतिखेर यति ठुलो विपदाको बेलामा हामी जनप्रतिनिधिहरू आफ्ना जिल्लासँग, आफ्ना जनसमुदायसँग, आफ्ना अप्ठ्यारोमा परेका प्रियजनहरूसँग नगाँसिने हो भनेदेखि वास्तवमा यो संविधान निर्माणको काम एउटा निर्जीव जस्तो पनि हुन सक्दछ।
संसदमा हंगामा भएपछि सरकारले बाढीले मचाएको विनाशको व्यवस्थापन र पीडितको लागि सहयोग गर्न प्रधानमन्त्रीको नेतृत्वमा एउटा समिति बनायो। राजनैतिक दलका नेताहरूले पनि आफ्ना कार्यकर्ता भरपूर लगाउने भने मानौ को भन्दा को कम जस्तै गरेर राहत संकलनको लागि हिँड्छौँ भने, तर उनीहरूले फुर्ती लगाए जस्तो केही देखिएको छैन। तर उनीहरूले फुर्ती लगाए जस्तै गरी केही भएको भए उनीहरू उही हालतमा हुने थिएनन् होला। उनीहरूका कुरा मात्रै ठुला हुन्। उनीहरू बस्तीमा जाने त भोट माग्न मात्रै हो, के विपत्तिमा जान्थे र? चर्खा चर्खा कुरा गर्दै सरकारले यो गरेन र त्यो गरेन भन्दै उफ्रिए मात्रै। आफ्ना नागरिक बिचल्लीमा हुँदा आफ्नो भूमिका के भन्ने उनीहरूले बिर्सिएका छन्। पीडितहरूको वेदनाभित्र चलेको राजनीति यो हावाको बेलुन जस्तै हो। पीडितहरूको अथाह पीडा नेताहरूको संवेदनाभित्र पुगेको छैन। यदि साँच्चै हो भने आफ्ना नागरिकलाई यो कठिनाइबाट मुक्त गराउन उनीहरूले कसैको विरोध नगरेर लाग्नुपर्छ। हुन त प्रधानमन्त्रीको नेतृत्वमा बनेको समिति केही क्रियाशील जस्तो देखिएको छ, तर त्यो पर्याप्त छैन।
हामीले विभिन्न निर्णयहरू गरेका छौँ। त्यसमध्ये देशका सबै नागरिक समाज, जनता, सबै राजनीतिक पार्टी र अन्य व्यवसायी सङ्घ संस्थाहरू सबैलाई यस्तो अवस्थामा विपत्तिमा परेका जनतालाई सहयोग गर्नको निम्ति हार्दिक अपिल गरिएको छ। र त्यसै गरेर सरकारका सबै साधन स्रोतहरू जति छन् ती सबै आवश्यक सम्पूर्ण रूपमा चाहिँ खर्च गरेर जनतालाई राहत उद्धार र पुनर्स्थापना गर्ने काममा लाग्ने भनेर भन्ने एउटा निर्णय चाहिँ हामीले गरेका छौँ। त्यस्तै गरेर यस विपत्तिको घडीमा जुन परिवारका सदस्यहरू जो परिवारले गुमाएका छन्, राहत स्वरूप प्रत्येक परिवारलाई 1 लाख रुपियाँ राहत प्रदान गर्ने भन्ने अर्को निर्णय चाहिँ भएको छ। र यसरी हामीले यसलाई दैनिक दिन अनुगमन गर्न र निर्देशन गर्नको निम्ति सामान्य प्रधानमन्त्रीको नेतृत्वमा प्रमुख प्रतिपक्षी दलको नेता सहित अन्य पार्टीहरूको उपस्थित भएको एउटा सानो टिम पनि हामीले निर्माण गरेका छौँ, जसले प्रत्येक दिन हाम्रो देशमा भएको विपत्तिको अवस्थाको मूल्याङ्कन गर्छ, राहत उद्धारको कार्यक्रमको निरीक्षण गर्छ र त्यसले अनुगमन गर्नको निम्ति देशैभरि सबैलाई आह्वान गर्छ।
बर्खा सकिएको छैन र वर्षा रोकिएको छैन अझै। यदि बेलैमा व्यवस्थापन गर्न नसक्ने हो भने क्षति अरू बढ्न सक्छ। बाढीबाटै सयौंको मानवीय क्षति भइसकेको छ। अवस्था अरू नाजुक हुन नदिन सरकार आफ्नो ठाउँबाट लागोस् भने तिनै बस्तीका भोटमा माथि उठ्नेहरू पनि यो चोटमा मलम लगाउनतर्फ लागुन्।
बाढीले वितण्डा मचाएको यतिका दिनसम्म पनि प्रभावित क्षेत्रमा राहत पुग्न सकेको छैन। बिरामीका लागि औषधि र अस्थायी बासको व्यवस्था समेत गर्न सकिएको छैन। पीडितहरू खुल्ला सडक, सामुदायिक वन, विद्यालय लगायतका ठाउँमा जसो तसो आश्रय लिइरहेका छन्। बाढीले यति धेरै क्षति पुर्याएको छ कि त्यसको कुनै पनि मूल्यसँग तुलना हुन सक्दैन र त्यो अपूरणीय छ। सबैभन्दा विचारणीय कुरा यो छ कि यसरी बाढीले दिएको दुःख यो नै पहिलो पटक होइन र वर्षेनी यस्तै भइरहेको छ। र पनि आवश्यक सावधानी र क्षति न्यूनीकरणतर्फ दीर्घकालीन काम हुन सकेको छैन, जसतर्फ सरकार र सम्बन्धित निकायहरू गम्भीर बन्न सकुन्। हवस् त, नेपालगञ्ज ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार। बाढीले बनाएको बिचल्ली।
कसरी भाग्यो केही थाहा छैन।
राहतका लागि तपाई हाम्रो साझा प्रयास। सहयोगका लागि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको।
खाता नम्बर 032010402524885मा रकम जम्मा गर्न सक्नुहुनेछ। खाद्यान्न तथा अन्य सहयोगका लागि सम्पर्क एभिन्युज टेलिभिजन, केन्द्रीय कार्यालय, त्रिपुरेश्वर, काठमाडौँ। Phone number 01-4227222। Bureau कार्यालय, नेपालगञ्ज। Phone number 081527299। Mobile number 9858020099।
संविधान सभाको दोस्रो निर्वाचन। पहिलो बैठक बसेको एक वर्षमा संविधान जारी गर्ने दलहरूको प्रतिबद्धता। के माघ 8 गते संविधान जारी होला? हाम्रो निरन्तर खबरदारी विशेष कार्यक्रम